छैन सर, जग्गा पनि छैन। पहाडमा थियो, बारी पहिरो आएर लगिसक्यो।
है। मलाई भनेर केही हुँदैन, म अब जाँदिनँ, म उनीहरूलाई केटा उनीहरूले भन्ने हो, उनीहरूले यहाँको कमिटी हुन् है।
त्यही भएर अब यता केटाकेटी पढाउने भनेर यता आएको। अब श्रीमान उता हुनुहुन्छ, त्यही त यहाँ अब दुर्गा प्रसाईले केही उद्धार गर्नुहुन्छ कि अरूको घर देखेर अब त्यही सुनेको, त्यही भएर अब हाम्रो पनि केही उद्धार गर्नुहुन्छ कि भनेर आएको।
अब छोराछोरीलाई खान लाउन, आफूलाई पाल्न भनेर जानुभएको थियो।
गाह्रो छ।
सुर्खेतमा थियो घर, त्यही पनि बाढीले बगायो अनि बर्दिया गएर बस्नुभयो।
हजुर
तर कमाउन जमाउन गएको तपाईँको श्रीमान चाहिँ साउदी अरेबियामा जेलमा हुनुहुन्छ अहिले।
हजुर, लाटो सिधा सर, जहिले अब साथीले अब जता भने त्यतै लाग्ने सोझो मान्छे।
मैले त 80वटा नेपाली 54वटा गाईको पटक पटक गरेर चोरेँ। मेरो 9वटा भैँसी त चोरेर विनोद प्रसाई फराएर सङ्घ बेला हाल्नु 9वटा भैँसी विनोद प्रसाई के पनि पित्तल लाग्नु गाई चोरिया चोरे तपाईँको यी पसललाई लुटिने तपाईँको अनि चेक पैसा दियो मान्छेलाई चेक बन्द गरेर तिर्न आएन,
अब साथीले अब के हुन्न यता आउनु दाइ, घर जानेसम्म यतै बस्नु होला भनेर गएको मान्छे। अब आफ्नो काम गर्ने ठाउँमा पुलिसले छापा हानेको थियो, त्यति बेला अब साथीको रुममा बस्न गएको मान्छे, त्यति बेला अब पुलिसले पक्रेछ। कोही
साथीहरू चाहिँ भागेछन्, पक्रिन
कालो
हजुर
चाहिँ तपाईँको श्रीमानलाई पक्रिनु भएको छ।
के भयो भने
एउटा अर्को साथी पनि छ,
हजुर।
मागीको संस्थाले तपाईँको गुरु योजना तयार गर्नलाई पैसा अलिक दिँदा सार्वजनिक भनेर दियो।
एउटा म्यान मान्छे पनि त्यसैसँग छ। एउटा मान्छे भागेछ, एउटा भाग्यो छ, एउटा मान्छे त्यसैमा छ। अब मेरो श्रीमानलाई पनि अब त्यो अब त्यसै केसमा अब राखेको छ।
जेठीले पैसा दिँदैन, पछि संस्थालाई चेक दियो, चेक बन्द गरेपछि संस्थै कालो सूचीमा गयो। कालो सूचीमा गएपछि मैले पटक पटक फेरि अर्को तपाईँको मलाई जिम्लाएर बनाउनलाई अर्को मान्छे
अब मलाई केही पनि हुन्न, मैले त घर जाने टिकट काटेको छ, म टिकट आउनेसम्म म यतै बस्छु भनेर गएको मान्छे।
अनि आमाको छोरा चाहिँ विदेश गएको 17 वर्ष भयो।
आयो, अर्को मान्छे आएपछि चेक दियो।
अहिले 17 वर्ष भयो म मेरो छोरा गएको।
चेक दिएपछि अनि यहाँ चाहिँ त्यो चेकको उसै भएन भनेर चाहिँ म त्यो खाता नखोलिदिउँ, खाता सबै उहाँहरूको बन्द भरे
17 वर्ष भयो। कुन देश जानुभएको थियो?
मलेसिया पठाएको हो,
आफ्नो सबै भनेर यो खोलिदिनु पऱ्यो अरे भनेर चाहिँ
हजुर।
आफ्नै मित मेरै मित दाइले लगाएको हो।
मलाई धम्कायो। धम्काएपछि मैले सिडिओबाट शान्ति सुरक्षा जालो
ऊ
त्यसो गर्नु न, त्यो सबै विश्वजङलाई भन्नु, भेटघाट भएर भन्नु, सबै हुन्छ।
भिसा लगाएर पठाएको। भिसा लगाउँदाखेरि 3 महिनामा टुट्ने कम्पनी रहेछ, हामीलाई भनेन।
हजुरको एकदम मेरो हृदयले नै
हजुर
अनि
ल ल ल,
हजुरलाई है, हजुर नै हो प्रधानमन्त्री, अब
उहाँ पठाएपछि 3 महिनामा कम्पनी टुटेछ। कम्पनी टुटेपछि अब त्यहाँ
होइन
अरूको ऊ छैन हजुर, हो छैन हजुर,
जाँदाखेरि बिहान काम गर्न जाँदाखेरि कम्पनीमा
प्रधानमन्त्री नभए पनि नि
होइन प्रधानमन्त्री
ताला मारेको देखेँ।
हजुर।
हुनुहुन्छ हजुर, यो हुन्छ हजुर, ल मैले हजुर हस् है।
अनि बाहिर काम गरेँ। काम गरेपछि इजिकलमा भएपछि भेटाएर जेलमा हाल्दैछ। हालेपछि बेसरी कुट्ने मार्ने गरेछ। अनि
पासपोर्ट पनि भएन तपाईँको छोराको साथमा?
पासपोर्ट नागरिकता सबै दिएछ उसले, उहीँ कम्पनीमा बुझाउनु भनेछ दिएछ। ऊ सोझो। अनि त्यहाँबाट इन्डोनेसिया केटीले त्यो पिटेको देखेपछि इन्डोनेसिया केटीले जमानतमा निकालेर मेरो लोग्ने हो भनेर निकालेर बिहा गरिछ। बिहा गरेपछि दुईवटा बच्चा भएछन् वर्षौटे।
अँ
अनि सानो छोरी 1.5 वर्षको हुँदाखेरि यता फेरि यो कतातिर यो उतिरको केटाले, हाम्रै नेपाली केटाले यहाँ भागेर इजिकलमा एउटा मान्छेले काम गरे भनेर देखाइदिएछ। फेरि देखाइदिएपछि अनि आएर फेरि समातेर लगेछ मेरो बाबुलाई, बुहारीलाई र अब छोरीलाई त्यहीँ छोडिदियो।
अँ हजुर हजुर।
समातेर लगेपछि अनि त्यही केटा जुन केटाले मेरो छोरालाई पक्राएको थियो त्यही केटासँग बुहारी बिहा गरेछ। अनि मेरो छोरालाई जेलमा राख्यो, मरे जिउँदोको पत्ता नि भएन। अनि एकैचोटि निकालेर यो कोरोनाको महामारीमा निकालेर घर पठाउने बेलामा नेपाली एम्बेसीलाई दिँदाखेरि नेपाली एम्बेसीले फिङ्गर भेटिएन, यो नेपाली होइन फिङ्गर भेटिएन भनेर उही मलेसिया राजदूतावासलाई दिएछ।
हजुर हजुर।
मलेसिया राजदूतावासले चाहिँ ऊ मुस्लिमको नाम राखेर इन्डोनेसिया पठाइदिएछ पानी जहाजमा।
अहिले तपाईँको छोरा इन्डोनेसियामा हुनुहुन्छ?
इन्डोनेसिया छ, कोही इन्डोनेसिया पुग्यो, बच्चाको बाउ इन्डोनेसिया पुग्यो भन्ने बुहारीले थाहा पाएर बच्चाहरू उहीँ बाउ भठामा पठाइदिएछ। अहिले अर्कासँग दुईटी नातिनी र बाउ उहीँ छ, छोरो उहीँ छ। अनि मैले 3.5 लाख रुपियाँ यो लघुवित्त समूहमा लाल पूर्जा राखेर अरूले राखिदिएन, 1-1.5 गट्ठाको नराख्दो रहेछ।
हजुर हजुर
मेरो जग्गा सम्पत्ति भनेको बुवाले दिएको 2.5 गट्ठा जग्गा छ मेरो।
हजुर।
मेरो लोग्नेले एउटा केही दिएको छैन, अर्को बिहा गरेर फरार छ हो। 2.5 गट्ठा जग्गा थियो, त्यही 2.5 गट्ठा जग्गा ब्याङ्कमा वित्तीय संस्थामा ब्याङ्कमा राखेर 3 लाख रुपियाँ दिएको थियो। 50,000 दाजुभाइले यताउता गरेर थपिदिनु भयो, जेठबाकाका छोराहरूले गरेर 3.5 लाख रुपियाँ पठाएँ।
तपाईँले 3.5 लाख पठाइसकेपछि पनि तपाईँको छोरा चाहिँ आउनु भएन।
पठाएको अझ आएन, कागजपत्र बन्यो, अब भिसाको लागि टिकटको लागि पैसै पुगेन, 1.5 लाख।
अब तपाईँको छोरालाई टिकटको लागि पैसा पुग्यो भनेदेखि चाहिँ नेपाल आउन पाउनुहुन्छ?
नेपाल आउँछ, इन्डियाको बाटो आउन पाउने रहेछ।
नेपाल आउन त पाउनुहुन्छ, तर फेरि उहाँ इन्डोनेसिया नै हो भनेर आउन पाउनुहुन्छ कि नेपाली नै हो भनेर आउन मिल्ने गरी कागजपत्र बनाएको छ?
भिजिटमा उ गर्ने, इन्डोनेसिया भिजिटको आउने जाने टिकट बनाएर, टिकट बनाउँदाखेरि महँगो लाग्ने भयो।
हजुर।
अनि यहाँ आएपछि नेपालको कागजात बनाउने भयो नि, उहाँको कागजहरू फ्याँकिदिने।
हस्, तपाईँहरूले छिटै न्याय पाउनु होला। धन्यवाद।
खर्च रहन्छ कि
कान्तिपुरले चाहिँ के भन्नु तपाईँहरू?
यो मेरो पेटमा अट्दैन, तपाईँ मानिने अधिवक्ता उसमा जानु भनेर पठाउनु भयो। अनि त्यतिखेर म तल झर्दै गर्दै सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने तल रहेछन्। अनि मेरो त यो
कुरो एकदम कडा छ भाइ,
कान्तिपुरको अध्यक्षले नै भनेको।
हजुर
यहाँ बस्यो भने दिनभरि कन्टेन्ट पाउँछ, तिमीहरू खालि रविरत्न चुडाललाई खोजेर हिँड्छ भने कहाँबाट हुन्छ?
हो।
उहाँ त हाम्रो तिन पूर्णिमा पनि आउनु भएको रहेछ, बल्खुको आन्दोलनमै हुनुहुँदो रहेछ।
हजुर, ओ आन्दोलनमा उहाँ माइती घरमा आन्दोलन भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ त्यो बल्खुमा ऊ देखिहाल्यो मैले त मोबाइलमा है। अनि त्यहाँबाट चाहिँ भैँसी सैँसी छोडेर म त आएको थियो गोठालोबाट नै, धन्नै टियर ग्यासले उ गरेर त्यो मैले भिडियो हार्बीमा हालेर राखेको छ मैले यहाँबाट मोबाइलमा, त्यो धेरै ठुलो हुने भएर। हजुर, त्यसो गरेर म तपाईँको धेरै ऊ हेरिरहेको छु सर है। अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ मैले अब यो सकभर यो दसैँ अगाडि राजा आउनुपर्ने हो र तपाईँ राजा आउनु भएपछि प्रधानमन्त्री चाहिँ पटक पटक तपाईँ नै हो भनेर मैले देखेकै त्यही छ तपाईँको। अब खोइ अरू हुनै छैन त, खोइ अरूको अब अरू त यहाँ तपाईँको यहाँ कहिले पनि भारी नपुग्ने रहेछ त। अब उहाँ बुद्धले चाहिँ त्यत्रो आश्रम दरबार तपाईँको त्यत्रो हजार बिघा जग्गा तपाईँको सबै त्यागेर हिरा मोती सुन चाँदी जम्मै त्यागेर जानुभयो बुद्ध भगवान्ले। अहिले त यहाँहरू त खालि लिने मात्रै, तर त्यसरी लिनेलाई तपाईँको के गर्ने अब?
भाइ कहाँ हो भाइहरू? नमस्ते।
त्यो दिनमा पनि रातमा पनि तपाईँको छोड्दैन।
हजुर
ल हेर्नुहोस्, उहाँ चन्द्रश्री सूर्यलाई त तपाईँको उहाँ मनुष्यलाई चाहिँ एउटा बाँच्नको आधारको लागि एउटा बिजन पठाउने उसो त ब्याज उठाउनुको लागि औँसी पूर्णिमा तपाईँको पूर्णिमा
बुझेँ, तपाईँहरू पोखरामा होइन? होइन, त्यहाँ एउटा काम गर्नु पऱ्यो नि तपाईँहरूले पनि तिनीहरूले त्यस्तो विज्ञप्ति निकाल्छ भने त्यसको तगडा विज्ञप्ति निकाल्नुहोस्, गरिब चुसेर होइन उ गरेर भनेर तुरन्तै
चन्द्रमा सूर्यलाई उहाँ पूर्णिमा चाहिँ चन्द्रमालाई उहाँ
विज्ञप्ति निकाल्नु नि तपाईँहरूले पनि त्यहाँबाट विज्ञप्ति निकालौँ न।
औँसीमा चाहिँ उहाँ दिनमा घामलाई उहाँ त्यसरी चाहिँ उहाँ छाला थैलोमा हाल्छ त्यसरी ब्याज लानको लागि।
तिमीहरूले पनि त्यसको बदलामा गरिबको खुन पसिना होइन, लघुवित्त सहकारीका नाममा होइन तस्करहरूले चलाएको यो चाहिँ नि ऊ चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ नि अलिकति हरिजीसँग भेटौँ त, त्यहाँ हरिजीलाई भेटेर मलाई फोन गर। ल ल ल ल
सुन्नुहोस् त, तपाईँहरू चाहिँ आफ्नो समस्याहरू चाहिँ लिएर यहाँ हाम्रो दुर्गा दाईको ठाउँमा आउनुभएको छ होइन त? अब सम्बन्धित न्यायालयहरू पनि थिए, त्यहाँबाट चाहिँ पार नलागिसके पछाडि चाहिँ दुर्गा दाईसँग आउँदाखेरि चाहिँ हुन्छ कि भन्ने ठुलो विश्वासको साथ आउनुभएको हो कि?
हुन्छ कि केही उद्धार हुन्छ कि भनेर आएको छु सर। अब त्यति टाढाबाट के हुन्छ कि भनेर अब आश गरेर आएको छु नि, अब कस्तो हुन्छ प्रयास गरिदिनु होला।
सामान्य निगाहहरूले हेर्थ्यो भने त अहिले 17-17 वर्षसम्म हेरिसक्थ्यो नि। हामी त कति करायौँ कति करायौँ।
अब त्यो दारू पार्ने मान्छे त भागिसकेका छन् सर। अब त्यो बसेको मान्छे अब मलाई त मैले टिकट काटेको छु, मलाई केही पनि हुन्न भनेर बस्नु भएको थियो। त्यति बेला अब समातेर लगेछ। अब
तपाईँको छोरा हराएको कति वर्ष भयो भन्नुभयो तपाईँले?
17 वर्ष भयो अहिले
17 वर्ष भयो, अहिलेसम्म चाहिँ आउनु सक्नुभएको छैन।
हजुर
आउन सकेको छैन।
तपाईँको श्रीमान हराउनु भएको कति भयो?
सबै ठाउँमा मैले भने कसैले पनि हेरेनन्।
6 महिना, महिनाले त सात भएको सर, दिनले 6 महिना पुगिसक्यो।
मैले दुर्गा दाईको उसमा फेसबुकमा हेरेको थिएँ, अनि त्यही भएर उहाँले अब धेरैलाई उद्धार गर्नुभयो थियो।
फोन अब 1.5 महिना 2 महिना हुन्छ, 1 महिना हुन्छ त्यही।
कहिलेकाहीँ चाहिँ फोन गर्दै हुनुहुन्छ?
हजुर
कहाँ हुनुहुन्छ भन्नुहुन्छ फोन गरेको बेला?
त्यो साउदीको रियाद भन्ने ठाउँमा ठुला त्यो जेलमा राखेको छ भनेर भन्नुहुन्थ्यो।
ए, जेलभित्रैबाट चाहिँ सम्पर्क गर्न चाहिँ
हजुर
जेलमा छैन, हिरासतमा
गइराख्नु भएको छ?
हजुर
हिरासतमा हुनुहुन्छ?
जेलभित्र अझ हाले होइन, हिरासतमा राख्या।
जेलभित्रै।
के केसमा तपाईँको श्रीमानलाई राख्नुभएको छ अरे?
त्यही सर अब त्यो मान्छे अरू भागिसक्यो,
लागु औषधको
हजुर,
अब तिनीहरू हुन् भनेर अब त्यही भएर अब
रक्सी बारेको केसमा।
त्यो केसमा अरू हजुर हजुर मलाई हजुर हजुर
गल्ती गर्ने चाहिँ अरू, तर तपाईँको श्रीमानलाई चाहिँ पक्रेर तैँले गरेको भन्ने आरोप लगाइएको छ उहाँ।
मोबाइलमा एकदम कतिवटा
मैले त टिकट काटेको छु, मलाई केही पनि हुन्न, मैले त्यहाँ किन गएको हो र, अब त्यस्तामा त नियम कडा छ अरे भन्दै थिएँ। अन्तबाट नै मलाई मैले टिकट काटिसकेँ, मलाई केही पनि हुन्न, म बस्न गएको साथीको रुममा, मलाई देखे पनि छोरिहाल्छ भनेर भन्नुभयो।
म त्यत्तिकै त्यहाँ केटा फोन गरेँ 4 बजे अस्ति बाहिर सवारी हिँड्दै रहेछ बाहिर भनेर म पटक पटक फोन गर्छु नि।
अब छोरिएको छैन, 6 महिना पुगिसक्यो।
अनि आज पनि भोलि झापा सवारी
अब त्यही त अब दुर्गा प्रसाईले अब केही उद्धार गर्नुहुन्छ कि भनेर म आएको छु त्यति टाढाबाट।
जस्तो भएर अनि 4 बजे
यस तपाईँको श्रीमानलाई चाहिँ उद्धार गरेर नेपाल ल्याउन सकिन्छ कि
भनेर जानुभएको रहेछ। अनि म अहिले फेरि
सकिन्छ कि?
फेरि भनेर दुर्गा प्रसाई भएको ठाउँमा तपाईँ आउनुभएको छ।
त्यहाँ जति पैसा तिर्न आएको जम्मा, अनि बस चढेर
हजुर
कहाँ बर्दियादेखि आउनुभयो है?
चाहिँ यसो आएर उसो नै यता
हजुर पहिला त पहाड हुनु सर, अब अहिले बस्ने बर्दियामा बस्छु।
पहिला सुर्खेत जिल्ला हो उहाँको, अब अहिले चाहिँ बर्दिया जिल्लामा भयो।
सुर्खेतमा त्यस्तै बाढी पहिरो आएर घर सर बगाएर जग्गा जमिन बगाएर त्यस्तो बस्ने ठाउँ नभएर अर्का घरमा 4-5 महिना अर्को ठाउँमा बस्यौँ।
तनाव उठे चाहिँ अलिकति डिप्रेसन भयो। 17 महिना भएको तल भत्काएर घरमा सरकारको मापदण्ड अनुसार परतिर घर बनाउने भनेर
त्यही भएर केटाकेटी सानो सानो अब पढाउने यतै यतै घर सर बनाउला भनेर आएको। अब
तपाईँको श्रीमान विदेश जानुभएको चाहिँ कति वर्ष भएको थियो अनि कति वर्ष भएको थियो?
नक्सा पास गर्न हालेको। मेरो डिजाइनर र इन्जिनियरसँग छिमेकी र वडाको मिलेर चाहिँ यहाँ के के गरेर चाहिँ घर बनाउन नि पाइएन।
विदेश गएको त सर 3 वर्ष भएर 4 वर्ष हुनुतिर लाग्यो मङ्सिरको महिना।
3 वर्ष पछाडि चाहिँ फेरि पक्रिनु भयो।
त्यो 20 मिनटलाई लिएर आउनु न, मलाई उसलाई भेट्छु नि त्यहाँ नम्बर दिएको छु
हजुर हामी आएको त 1 वर्ष भयो, यता बर्दियामा बस्छौँ अर्को घरमा, अब घर पनि छ।
ल।
अब राजा आउनु भएपछि प्रधानमन्त्री नै हुनुपर्छ भनेर मैले यो पटक पटक बोलेर पनि हालेको छु है।
अलिक नजिक।
गाउँमा जाँदा पनि त्यही भनेको छु। त्यो तपाईँको हतियार प्रशासनले लाँदा पनि हजुरको लाइसेन्स प्राप्त हतियार रहेछ, यो निरीक्षणको लागि चाहिँ लान पाउँछ, तपाईँको फिर्ता दिन्छन् भनेर मैले यसरी बोलेको छु। अब हजुर प्रधानमन्त्री हुनुभएपछि त आफ्नै ऊ भइहाल्यो, त्यो त पाउनु भइहाल्छ। हजुर मेरो चाहिँ यही मैले ढुक्क गरेको छु। अब म पटक पटक उसमा चाहिँ यहाँ अब मेरो कति गरेको छ कति गरेको छ थिचो मिचो यस्तो तपाईँको अब पहिला मेरो मिठाई पसल पनि लुटे तपाईँको हजुर मिठाई पसल चाहिँ यो शिखरपुर मालपाट चल्ने शिखरपुर यातायात भन्ने तपाईँको उहाँहरूले चाहिँ
कसले लुटेको? बस्नु न बस्नु। तपाईँहरू कहाँ सबैजना एकै ठाउँबाट आउनुभएको?
उहाँको।
हजुर, ए उहाँ बर्दियाबाट अस्ति
हजुर, अस्ति म लम्की चुहानी भन्छु नि,
लम्की ए के थियो भन्नु त तपाईँहरूको?
मेरो छोरा अहिले 17 वर्ष भयो लापत्ता भएको।
कहाँ
मलेसिया पठाएको, मलेसियामा जेलमा परेछ, जेलबाट अनि नेपाली होइन भनेर इन्डोनेसिया पठाइदिएछ अहिले 17 वर्षमा।
अहिले इन्डोनेसियामा छ?
बल्ल हजुर,
अनि उसको पासपोर्ट कहाँ छ?
पासपोर्ट त अब कम्पनीमा पासपोर्ट ऊ के अरे नागरिकतासँगै दिएर रहेछ, त्यो कम्पनी 3 महिनामा टुटेछ, अनि कम्पनीले दिँदै दिएन त पासपोर्ट नागरिकता।
अनि तपाईँको छोरा चाहिँ कन्ट्याक्टमा छ कि छैन?
कन्ट्याक्टमा छ अहिले।
के भन्छ?
मलाई छिटो निकाल्नु मम्मी भन्छ। अब त्यो जेलमा परेछ, जेलमा परेपछि इन्डोनेसिया केटीले जमानत दिएर निकाली चाहिँ
अहिले बाहिरै छ?
हजुर, अहिले इन्डोनेसिया बाहिर छ।
Malaysia, Indonesia.
म जग्गा ब्याङ्कमा धरौटी राखेर 3.5 लाख रुपियाँ निकालेर पठाइदिएँ। उहाँको पासपोर्ट सासपोर्ट बनाए,
नेपाल पठाइदिनु पर्ने छोरालाई इन्डोनेसियातिर पठाइदिनु।
अनि पासपोर्ट सासपोर्ट सबै बनाए।
कसरी नेपाल आउने मान्छे, मलेसियाबाट नेपाल आउने मान्छे कसरी इन्डोनेसिया गयो त?
अनि खै त अब एम्बेसीले पहिला फोन गर्दाखेरि नाता प्रमाणित र पैसा पठाइदिनु भन्यो मलाई चाहिँ एम्बेसी, नेपाल एम्बेसीले। अनि मसँग त पैसा थिएन, अनि नाता प्रमाणित बनाएर पठाइदिएँ। अनि एकैचोटि इन्डोनेसिया पुगेछ।
तपाईँले एउटा काम गर्नु ल, एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले तपाईँको छोरालाई मलाई कन्ट्याक्ट गर्नु भन्नु, म सबै कुरा बुझेर अनि त्यहाँबाट के गर्नुपर्ने रहेछ म पहल गर्छु नि ल।
हजुर हजुर,
उहाँको चाहिँ कोही बुढा होइन, श्रीमान
हजुर,
श्रीमान कहाँ?
साउदी रे फेरि
साउदी हो सर।
साउदीमा
साउदीमा हो सर। घर आउनु भनेर टिकट काटेर साथीको रुममा बस्न गएको बेला त्यसलाई पुलिसले पक्रेर अनि जेलमै हजुर
ड्रग्स केसमा हालो।
रक्सी केसमा
रक्सीको केसमा
इलिगलमा काम गर्नुहुन्थ्यो
तपाईँहरू कहाँबाट आउनुभएको?
साथीहरूले चाहिँ
बर्दियादेखि।
बर्दियादेखि?
रक्सी बनाउँदो रहेछ स्याङ्जाको, अनि उनीहरू चाहिँ बचे, उसको बुढो
त्यो कति वर्ष भयो
काम गर्न गएको त सर 3 वर्ष भएर 4 वर्षतिर लाग्यो। आउने भनेर त्यो दिवालीको टाइममा हुनु, घर आउने भनेर गाईको तिहारको दिन टिकट सिकट काटेर
तपाईँ? एउटा कागजको टुक्रा ल्याऊ।
भेटी
6 महिना जति भयो यिनको बुढो नि जेलमा उसमा पऱ्यो।
छोरा जेलमा परेको, बुढा जेलमा परेको, पैसा कमाउन गएको बुढा जेलमा पऱ्यो।
हजुर हजुर।
बस्नु।
मेरो छोरो गएको त 17 वर्षमा पत्ता चल्यो, मरे जिउँदोको बल्ल।
हजुरको नाम के हो?
मेरो भवानी देवी श्रेष्ठ,
हजुरको छोराको नाम?
होमनाथ श्रेष्ठ।
होमनाथ। हजुरको?
अहिले इन्डोनेसियामा अब्दुल्ला महमद भनेर नाम राखिदियो।
मेरो नयनसारा महतारा, नयनसारा महतारा, नयनसारा
के भन्नुभयो फेरि भन्नु त?
अब्दुल्ला महमदको नामबाट
महतारा,
अनि तपाईँको श्रीमानको नाम?
पासपोर्ट नागरिकता निकालेर रेडी बनाएर पैसा आउने
करण महतारा।
हजुरको श्रीमान हराउनु भएको
पैसा 1.5 लाख रुपियाँ पठाइदेऊ भन्छ।
हजुर।
अब कहाँबाट पठाउनु?
यहीँ नेपालबाट कि विदेशबाट?
मेरो
विदेश जानुभयो साउदीमा काम गर्नुहुन्थ्यो त्यो अल जलजिरा कम्पनीमा।
बाउ चाहिँ अहिले हेर्दै हेर्दैन, अर्को बुढी लिएर विपत्तै भयो।
अनि त्यहीमा काम धेरै काम हुँदो रहेछ, काम हुने सेलरी भिना जस्तो नभएर अब त्यो इलिगलमा काम
मैले पालेको छोरछोरी, कान्छो छोरो पढाउँदैछु, पढाउन नसकेर आफै काम गर्दै पढ्दै गर्छ।
नामै चेन्ज, धर्मै चेन्ज गरिदिएछ।
गर्नुहुन्थ्यो। इलिगलमा काम गर्दाखेरि अब घर आउने भने टिकट काटेर ठिक्क रेडी भए मान्छे अब साथीको रुममा पुलिसले आफ्नो काम गर्ने ठाउँ छापा हाने रहेछ।
त्यही नातिको आश गर्दा गर्दा मेरो मम्मी बित्नुभयो, बाबा पनि 89 वर्षको हुनुहुन्छ सर।
छापा हानेको बेला अब साथीको रुममा बस्न गयो।
तपाईँ नेपाली त बुझ्नुहुन्छ नि,
सबै बुझ्छु
इङ्ग्लिसको पनि अक्षरहरू बुझ्नुहुन्छ?
नै, त्यो ABCD मात्रै हो सर।
ल यो तपाईँलाई नम्बर दिन्छु कि तपाईँले छोरा आएपछि, ए छोराको नम्बर आएपछि फोन आउँछ नि, फोन आएपछि यो नम्बर दिनु तपाईँले ल। अनि म यो नम्बरमा मसँग कुरा गर्छ नि, अनि मैले के गर्नुपर्छ। अनि तपाईँ एउटा काम के गर्नु भने भोलि हाम्रो यहाँ पत्रकार सम्मेलन छ, एक दुईजना साथीहरूलाई तपाईँहरूले अलिकति बोल्नुहोस्, अनि त्यो कुरा त्यहाँ पुग्छ होइन। तपाईँ पनि ल बिहान तपाईँहरू 8 बजी आउनु, 9 बजी आउनु यहाँ है। अनि त्यतिखेर म त्यहाँ पत्रकारहरूलाई भनिदिन्छु, उनीहरूले त्यो जस्तो तपाईँलाई राखेर बोलेपछि यसो सहयोग हुन्छ, आर्थिक सहयोग हुन्छ, त्यो हुन्छ होइन।
अस्ति राजुसँग र त्यो पूर्व थानेसँग चाहिँ भेट भएको थियो।
होइन भोलि म उ गरिदिन्छु है।
4 गते।
चिया खानुभयो तपाईँहरूले?
नसक्नु सर, हामी त गाडीबाट झर्ने बित्तिकै पठाउमा समातेर आएको 600 रुपियाँ लियो
यहाँ चिया खुवाएन?
चिया खानु भर्खर आउनु।
एकजनाको, 600, उसको 600, मेरो।
तपाईँको पनि त्यस्तै हो?
उहाँको त धेरै छ।
मेरो त हजुर धेरै राम कहानी जस्तै बनायो अहिले। अब यो पहिला नुवाकोट पञ्चकल्याण, अहिले जावलखेल 4 नम्बर वडा।
तपाईँको घर चाहिँ कहाँ हो? अहिले कहाँ हो?
यो म यहाँ गाई भैँसी पालेर बसेको चाहिँ
तपाईँ एउटा काम गर्नु नि, त्यो मलाई भन्नै पर्दैन कि एकजना को नम्बर दिन्छु, उसलाई भेट्नु न। त्यस्तो हो नि त। अनि मलाई भेटेर त केही हुँदै हुँदैन नि। मैले त अब एउटा सङ्गठन बनाइदिएको छ, सङ्गठनले काम गर्छ होइन, यी लोकल यहीँको काम होइन,
हजुर यहीँको।
त्यस्तो हो नि त।
पहिला रवि लामिछानेकहाँ पनि गयो पसल ऊ हुने बेला सिधा कुरा जनता हुने गएको, उहाँले पनि वकिलकोमा पठाउनु भयो।
र
अनि यो कुरो बाहिर ल्याउनु हुनु पर्यो, यो वकिल न्यायाधीश विपक्ष जम्मै मिलेर यसो गर्यो भनेर भने अदालत गएको कुरो हामीले बाहिर ल्याउनु मिल्दैन भनेर रवि लामिछानेले पनि भन्नुभयो। अनि त्यो बेलाबाट उहाँलाई भेटेको पनि छैन मैले है।
धमला पनि पुग्यो, धमला पनि पुग्यो।
हजुर ऋषि धमला कहाँ पुग्यो, उहाँ पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो, उहाँले पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो, पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो।
ऋषि धमलाले चाहिँ के भन्नुभयो? अँ
रिपोर्टर्स क्लबमा जाँदाखेरि त्यसो भन्नुभयो। अनि त्यहाँबाट कान्तिपुरमा पनि पठाएँ मैले अडियो भिडियो, मेरो 3 घन्टाको छ। अब मैले यो सानो मोबाइल टिकटिकै चलाएँ नि, यहाँ अडियो राखेको थियो, 3 घन्टाको थियो।
अँ
अनि यो कान्तिपुरमा पठाउँछु, 1 वर्षपछि बोलाएँ।
अँ
बोलाएपछि अनि त्यहाँबाट चाहिँ त्यो के आइडी साइडी लाएर 9 तला माथि माथि लाने रहेछन्। अनि त्यहाँबाट चाहिँ ल हामीले तपाईँको माकुरले जेल्या जस्तो
अँ
ल
छ,
अँ
यो नम्बरमा कन्ट्याक्ट गरेर नि, यहाँ सुन्नुहोस्, यो नम्बरमा कन्ट्याक्ट गरेर भेट्नु।
कान्तिपुरले चाहिँ के भन्नु तपाईँहरू?
यो मेरो पेजमा अट्दैन, तपाईँ मानिने अधिवक्ता उसमा जानु भनेर पठाउनु भयो।
अँ
अनि त्यतिखेर म तल झर्दै गर्दै सुरेन्द्र भण्डारी र बार्लिक नेउपाने तल रहेछन्। अनि मेरो त यो
के कान्तिपुरको अध्यक्षले नै भनेको?
कुरोहरूले पनि कडा छ भाइ, यहाँ बस्यो भने दिनभरि कन्टेन्ट पाउँछ, तिमीहरू खालि रविरत्न चुडाललाई खोजेर हिँड्छ भने कहाँबाट हुन्छ?
हो।
उहाँ त हाम्रो तिन पूर्णिमा पनि आउनु भएको रहेछ, बल्खुको आन्दोलनमै हुनुहुँदो रहेछ।
हजुर ओ आन्दोलनमा उहाँ माइती घरमा आन्दोलन भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ त्यो बल्खुमा ऊ देखिहाल्यो मैले त मोबाइलमा है। अनि त्यहाँबाट चाहिँ भैँसी सैँसी छोडेर म त आएको थियो गोठालोबाट नै, धन्नै टियर ग्यासले उ गरेर त्यो मैले भिडियो हार्बीमा हालेर राखेको छ मैले यहाँबाट मोबाइलमा, त्यो धेरै ठुलो हुने भएर। हजुर त्यसो गरेर म तपाईँको धेरै ऊ हेरिरहेको छु सर है। अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ मैले अब यो सकभर यो दसैँ अगाडि राजा आउनुपर्ने हो र तपाईँ राजा आउनु भएपछि प्रधानमन्त्री चाहिँ पटक पटक तपाईँ नै हो भनेर मैले देखेकै त्यही छ तपाईँको। अब खोइ अरू हुनै छैन त, खोइ अरूको अब अरू त यहाँ तपाईँको यहाँ कहिले पनि भारी नपुग्ने रहेछ त। अब उहाँ बुद्धले चाहिँ त्यत्रो आश्रम दरबार तपाईँको त्यत्रो 1000 बिघा जग्गा तपाईँको सबै त्यागेर हिरा मोती सुन चाँदी जम्मै त्यागेर जानुभयो बुद्ध भगवान्ले। अहिले त यहाँहरू त खालि लिने मात्रै, तर त्यसरी लिनेलाई तपाईँको के गर्ने अब?
भाइ कहाँ हो भाइहरू? नमस्ते।
त्यो दिनमा पनि रातमा पनि तपाईँको छोड्दैन।
हजुर
ल हेर्नुहोस्, उहाँ चन्द्रश्री सूर्यलाई त तपाईँको उहाँ मनुष्यलाई चाहिँ एउटा बाँच्नको आधारको लागि एउटा बिजन पठाउने उसो त ब्याज उठाउनुको लागि औँसी पूर्णिमा तपाईँको पूर्णिमा यो चन्द्रमा सूर्यलाई उहाँ
बुझेँ, तपाईँहरू पोखरामा होइन? होइन, त्यहाँ एउटा काम गर्नु पऱ्यो नि तपाईँहरूले पनि नि, तिनीहरूले त्यस्तो विज्ञप्ति निकाल्छ भने त्यसको तगडा विज्ञप्ति निकाल्नुहोस्, गरिब चुसेर होइन उ गरेर भनेर तुरन्तै
पूर्णिमा चाहिँ चन्द्रमालाई उहाँ
विज्ञप्ति निकाल्नु नि तपाईँहरूले। तपाईँहरूले पनि त्यहाँबाट विज्ञप्ति निकालौँ न।
औँसीमा चाहिँ उहाँ दिनमा घामलाई उहाँ त्यसरी चाहिँ उहाँ छाला थैलोमा हाल्छ त्यसरी ब्याज लानको लागि।
तिमीहरूले पनि त्यसको बदलामा गरिबको खुन पसिना होइन, लघुवित्त सहकारीका नाममा होइन तस्करहरूले चलाएको यो चाहिँ नि ऊ चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ नि अलिकति हरिजीसँग भेटौँ त, त्यहाँ हरिजीलाई भेटेर मलाई फोन गर। ल ल ल ल।
सुन्नुहोस् त, तपाईँहरू चाहिँ आफ्नो समस्याहरू चाहिँ लिएर यहाँ हाम्रो दुर्गा दाईको ठाउँमा आउनुभएको छ होइन त? अब सम्बन्धित न्यायालयहरू पनि थियो, त्यहाँबाट चाहिँ पार्न लागिसके पछाडि चाहिँ दुर्गा दाईसँग आउँदाखेरि चाहिँ हुन्छ कि भन्नु ठुलो विश्वासको साथ आउनुभएको हो कि?
हुन्छ कि त्यो उद्धार हुन्छ कि भनेर आएको छु सर। अब त्यति टाढाबाट के हुन्छ कि भनेर अब आश गरेको छु नि, अब कस्तो हुन्छ प्रयास गरिदिनु होला।
सामान्य निगाहहरूले हेर्थ्यो भने त अहिले 17-17 वर्षसम्म हेरिसक्थ्यो नि। हामी त कति करायौँ कति करायौँ।
अब त्यो दारू पाड्ने मान्छे त भागिसकेका छन् सर। अब त्यो बसेको मान्छे अब मलाई त मैले टिकट काटेको छु, मलाई केही पनि हुन्न भनेर बस्नु भएको थियो। त्यति बेला अब समातेर लगेछ।
तपाईँको छोरा हराएको कति वर्ष भयो भन्नुभयो तपाईँले?
17 वर्ष भयो अहिले।
17 वर्ष भयो, अहिलेसम्म चाहिँ आउन सक्नुभएको छैन।
हजुर, आउन सकेको छैन।
तपाईँको श्रीमान हराउनु भएको कति भयो?
सबै ठाउँमा मैले भने कसैले पनि हेरेनन्।
6 महिना, महिनाले त 7 भएको सर, दिनले 6 महिना पुगिसक्यो।
मैले दुर्गा दाईको उसमा फेसबुकमा हेरेको थिएँ, अनि त्यही भएर उहाँले अब धेरैलाई उद्धार गर्नुभएको थियो।
फोन अब 1.5 महिना 2 महिना हुन्छ, 1 महिना हुन्छ त्यही।
कहिलेकाहीँ चाहिँ फोन गर्दै हुनुहुन्छ?
हजुर,
कहाँ हुनुहुन्छ भन्नुहुन्छ फोन गरेको बेला?
त्यो साउदीको रियाद भन्ने ठाउँमा ठुला त्यो जेलमा राखेको छ भनेर भन्नुहुन्थ्यो।
ए, जेलभित्रैबाट चाहिँ सम्पर्क गर्न चाहिँ
जेलमा छैन,
हजुर हजुर
गरिराख्नु भएको छ?
हिरासतमा
हजुर,
हिरासतमा हुनुहुन्छ?
जेलभित्र अझ हाले होइन, हिरासतमा राख्या।
जेलभित्रै।
के केसमा तपाईँको श्रीमानलाई राख्नुभएको छ अरे?
लागु औषध
त्यही सर, अब त्यो मान्छे अरू भागिसक्यो, अब तिनीहरू हुन् भनेर अब त्यही भएर अब
हजुर,
रक्सी बारेको केसमा।
त्यही केसमा अरू।
गल्ती गर्ने चाहिँ अरू, तर तपाईँको श्रीमानलाई चाहिँ पक्रेर तैँले गरेकोस् भन्ने आरोप लगाइएको छ उहाँ।
हजुर हजुर, मलाई हजुर हजुर हजुर, मैले त टिकट काटेको छु, मलाई केही पनि हुन्न, मैले त्यहाँ किन गएको हो र, अब त्यस्तामा त नियम कडा छ अरे भन्दै थिएँ। अन्तबाट नै मलाई मैले टिकट काटिसकेँ, मलाई केही पनि हुन्न, म बस्न गएको साथीको रुममा, मलाई देखे पनि छोरिहाल्छ भनेर भन्नुभयो। अब छोरिएको छैन, 6 महिना पुगिसक्यो। अब त्यही त अब दुर्गा प्रसाईले अब के उद्धार गर्नुहुन्छ कि भनेर म आएको छु त्यति टाढाबाट।
यस तपाईँको श्रीमानलाई चाहिँ उद्धार गरेर नेपाल ल्याउन सकिन्छ कि फेरि भनेर दुर्गा प्रसाई भएको ठाउँमा तपाईँ आउनुभएको छ।
सकिन्छ कि? हजुर
कहाँ बर्दियादेखि आउनुभयो है?
हजुर, पहिला त पहाड हुनु सर, अब अहिले बस्ने बर्दियामा बस्छु।
पहिला सुर्खेत जिल्ला हो उहाँको, अब अहिले चाहिँ बर्दिया जिल्लामा भयो।
सुर्खेतमा त्यस्तै बाढी पहिरो आएर घर सर बगाएर जग्गा जमिन बगाएर त्यस्तो बस्ने ठाउँ नभएर अर्का घरमा 4-5 महिना अर्को ठाउँमा बस्यौँ। त्यही भएर केटाकेटी सानो सानो अब पढाउने यतै यतै घर सर बनाउला भनेर आएको। अब
तपाईँको श्रीमान विदेश जानुभएको चाहिँ कति वर्ष भएको थियो अनि कति वर्ष भएको थियो?
विदेश गएको त सर 3 वर्ष भएर 4 वर्ष हुनुतिर लाग्यो मुस्किल महिना।
3 वर्ष पछाडि चाहिँ फेरि पक्रिनु भयो।
त्यो बिचमा तपाईँलाई कुरा गर्नु न, मलाई भन्नु, उसलाई भन्छु नि, त्यहाँ नम्बर दिएको छु
हजुर, हामी आएको त 1 वर्ष भयो, यता बर्दियामा बस्छौँ अर्को घरमा।
ल
अब घर पनि छैन सर, जग्गा पनि छैन। अब पहाडमा थियो, बाढी पहिरो आएर लगिसक्यो।
है। मलाई भेटेर केही हुँदैन, म अब जाँदिनँ, म उनीहरूलाई केटा उनीहरूले भन्ने हो, उनीहरू यहाँको कमिटी हुन् है।
त्यही भएर अब यतै केटाकेटी पढाउने भनेर यतै आएको। अब श्रीमान उता हुनुहुन्छ, त्यही त यहाँ अब दुर्गा प्रसाईले के उद्धार गर्नुहुन्छ कि अरूको घर देखेर अब त्यो सुनेको, त्यही भएर अब हाम्रो पनि के उद्धार गर्नुहुन्छ कि भनेर आएको।
अब छोराछोरीलाई खान लाउन, आफूलाई पाल्न भनेर जानुभएको थियो।
गाह्रो छ।
सुर्खेतमा थियो घर, त्यही पनि बाढीले बगायो अनि बर्दिया गएर बस्नुभयो।
हजुर
तर कमाउन जमाउन गएको तपाईँको श्रीमान चाहिँ साउदी अरेबियामा जेलमा हुनुहुन्छ अहिले।
हजुर, लाटो सिधा सर, जहिले अब साथीले अब जता भन्यो त्यतै लाग्ने सोझो मान्छे। अब साथीले अब के हुन्न यता आउनु दाइ, घर जानेसम्म यतै बस्नु होला भनेर गएको मान्छे। अब आफ्नो काम गर्ने ठाउँमा पुलिसले छापा न्याएको थियो, त्यति बेला अब साथीको रुममा बस्न गएको मान्छे त्यति बेला अब पुलिसले पक्रेछ। कोही हजुर,
साथीहरू चाहिँ भागेछन्, पक्रिन चाहिँ तपाईँको श्रीमानलाई पक्रिनु भयो।
एउटा अर्को साथी पनि छ, एउटा म्यान मान्छे पनि त्यसैसँग छ।
हजुर।
एउटा मान्छे भागेछ, एउटा भाग्यो छ, एउटा मान्छे त्यसैमा छ। अब मेरो श्रीमानलाई पनि अब त्यो अब त्यसै केसमा अब राखेको छ। अब मलाई केही पनि हुन्न, मैले त घर जाने टिकट काटेको छु, म टिकट आउनेसम्म म यतै बस्छु भनेर गएको मान्छे।
अनि आमाको छोरा चाहिँ विदेश गएको 17 वर्ष भयो।
अहिले 17 वर्ष भयो म मेरो छोरा गएको।
17 वर्ष भयो। कुन देश जानुभएको थियो?
मलेसिया पठाएको हो, आफ्नै मित मेरै मित दाइले लगाएको हो ऊ।
हजुर।
यसो गर्नु न, त्यो सबै विशेषज्ञलाई भन्नु, भेटेर भन्नु सबै हुन्छ।
भिसा लगाएर पठाएको। भिसा लगाउँदाखेरि 3 महिनामा टुट्ने कम्पनी रहेछ, हामीलाई भनेन।
हजुर
ल ल
अनि वहाँ पठाएपछि 3 महिनामा कम्पनी टुटेछ।
हुन्छ
कम्पनी टुटेपछि अब त्यहाँ जाँदाखेरि बिहान काम गर्न जाँदाखेरि कम्पनीमा ताला मारेको देखेँ।
मलाई प्रधानमन्त्री नभए पनि नि
हजुर।
अनि बाहिर काम गरेँ। काम गरेपछि इजिकलमा भएपछि भेटाएर जेलमा हाल्दैछ। हालेपछि बेसरी कुट्ने मार्ने गरेछ। अनि
पासपोर्ट पनि भएन तपाईँको छोराको साथमा?
पासपोर्ट नागरिकता सबै दिएछ उसले, उहीँ कम्पनीमा बुझाउनु भनेछ दिएछ। उस सोझो। अनि त्यहाँबाट इन्डोनेसिया केटीले त्यो पिटेको देखेपछि इन्डोनेसिया केटीले जमानतमा निकालेर मेरो लोग्ने हो भनेर निकालेर बिहा गरिछ। बिहा गरेपछि दुईवटा बच्चा भएछन् वर्षौटे।
अँ
अनि सानो छोरी 1.5 वर्षको हुँदाखेरि यता फेरि यो कतातिर यो उतिरको केटाले, हाम्रै नेपाली केटाले यहाँ भागेर इजिकलमा एउटा मान्छेले काम गरे भनेर देखाइदिएछ। फेरि देखाइदिएपछि अनि आएर फेरि समातेर लगेछ मेरो बाबुलाई, बुहारीलाई र अब छोरीलाई त्यहीँ छोडिदियो।
अँ हजुर हजुर।
समातेर लगेपछि अनि त्यही केटा जुन केटाले मेरो छोरालाई पक्राएको थियो त्यही केटासँग बुहारी बिहा गरेछ। अनि मेरो छोरालाई जेलमा राख्यो, मरे जिउँदोको पत्ता नि भएन। अनि एकैचोटि निकालेर यो कोरोनाको महामारीमा निकालेर घर पठाउने बेलामा नेपाली एम्बेसीलाई दिँदाखेरि नेपाली एम्बेसीले फिङ्गर भेटिएन, यो नेपाली होइन फिङ्गर भेटिएन भनेर उही मलेसिया दूतावासलाई दिएछ।
हजुर हजुर।
मलेसिया दूतावासले चाहिँ ऊ मुस्लिमको नाम राखेर इन्डोनेसिया पठाइदिएछ पानी जहाजमा।
अहिले तपाईँको छोरा इन्डोनेसियामा हुनुहुन्छ?
इन्डोनेसिया छ, पोही इन्डोनेसिया पुग्यो, बच्चाको बाउ इन्डोनेसिया पुग्यो भन्ने बुहारीले थाहा पाएर बच्चाहरू उहीँ बाउ भठामा पठाइदिएछ अहिले अर्कासँग। दुईटी नातिनी र बाउ हुइँ छ, छोरो हुइँ छ। अनि मैले 3.5 लाख रुपियाँ यो लघुवित्त समूहमा लाल पूर्जा राखेर अरूले राखिदिएन, 1-1.5 गट्ठाको नराख्दो रहेछ।
हजुर हजुर।
मेरो जग्गा सम्पत्ति भनेको बुवाले दिएको 2.5 गट्ठा जग्गा छ मेरो।
हजुर।
मेरो लोग्नेले एउटा केही दिएको छैन, अर्को बिहा गरेर फरार छ हो। 2.5 गट्ठा जग्गा थियो, त्यही 2.5 गट्ठा जग्गा ब्याङ्कमा वित्तीय संस्थामा ब्याङ्कमा राखेर 3 लाख रुपियाँ दिएको थियो। 50,000 दाजुभाइले यताउता गरेर थपिदिनु भयो, जेठबाका छोराहरूले गरेर 3.5 लाख रुपियाँ पठाएँ।
तपाईँले 3.5 लाख पठाइसकेपछि पनि तपाईँको छोरा चाहिँ आउनु भएन।
पठाएको अझ आएन, कागजपत्र बन्यो, अब भिसाको लागि टिकटको लागि पैसै पुगेन, 1.5 लाख।
अब तपाईँको छोराले टिकटको लागि पैसा पुग्यो भनेदेखि चाहिँ नेपाल आउन पाउनुहुन्छ?
नेपाल आउँछ, इन्डियाको बाटो आउन पाउने रहेछ।
नेपाल आउन त पाउनुहुन्छ, तर फेरि उहाँ इन्डोनेसिया नै हो भनेर आउन पाउनुहुन्छ कि नेपाली नै हो भनेर आउन मिल्ने गरी कागजपत्र बनाएको छ?
भिजिटमा उ गर्ने, इन्डोनेसिया भिजिटको आउने जाने टिकट बनाएर, टिकट बनाउँदाखेरि महँगो लाग्ने भयो।
हजुर।
अनि यहाँ आएपछि नेपालको कागजात बनाउने भयो, उहाँको कागजहरू
त्यो निस्किन्छ हौ।
कहाँबाट त निस्किन्छ अहिले निस्किहाल्छ होइन।
फ्याँकिदिने।
हस्, तपाईँहरूले छिटै न्याय पाउनु होला। धन्यवाद।
यहाँ खर्च रहन्छ कि
नजिकमा होटलै चिने होइन, यतातिर त फर्स्ट जान साको यहाँ भक्तपुरमा।
त्योहरू कतिखेर जाने हो?
सर चन्द्रको उसमा 50 मिटर छ, 50,000 लिनुभयो 6 बजीसम्म।
त्यो भयो भनेदेखि उनीहरूलाई 40,000 दिनु, अनि 10,000 रुपियाँले माथि ल्याउनु भयो गाडी।
10 होइन 13 जति कति, 13भन्दा बढी लाग्छ नि सर।
अनि यहाँ उमासँग लिनु नि है। हेलो, ए एउटा काम गर न भाइ, यहाँ त
अँ।
तिमीहरू केमा आएको?
हामी बाइक।
यो दिदीहरूले देखेको रहन्छ यहाँ होटेल होइन, सस्तो खालको होटलमा लगेर राख्यौ न, जाँदाखेरि धर्म हुन्छ, धर्म कर्मको काम पनि गर्न सिक न हौ केटाहरू।
यता त छैन ल।
उ त्यहाँ कोटेश्वरतिर लगेर राखिदियो न, एउटा सस्तो होटल खोलेर होइन, खोजेर होइन, कोटेश्वरमा पाउँछ ल।
एउटा दुईवटा मात्रै छ बाइक, फेरि चारजना छौँ।
ए हो र, तपाईँहरू केमा आउनुभएको यहाँ?
एकछिन एकछिन यहाँको गाडी दिएर
हामी नि पठाउमै आएको।
होइन, पठाउमै जानु कि होटलमा लग्दै भन्नु लगिदिइहाल्छ नि।
पुर्याउन भने
पठाउ भनेको मोटरसाइकल होइन।
पठाऊ, हामी बोलाइदिन्छौँ।
ल पठाउ बोलाइदेऊ त, बोलाइहाल त।